मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएकोमा आदरणीय दिदीलाई मैले सम्मानजनक दस औँला जोडेर बिन्ती गर्न चाहन्छु।
फिजिकल एक्टिभिटिज नहुँदाखेरि चाहिँ हामीमा देखिने प्रभावहरू जसरी मानसिक।
आदरणीय प्रमुख अतिथि सरलाई
तालीको कति पनि महसुस नहोस् है।
जति पनि मेरो युट्युबमा साथ दिने साथीहरू हुनुहुन्छ, म काँधमा काँध साथमा साथ दिएर हिँड्नु भएको छ। आज मैले मतलब हाम्रो यो योगा टिचर पनि हुनुहुन्छ यहाँ र उहाँले यो ट्रेनिङ दिन लागेको लगभग 8 साल भयो। उहाँको मतलब आयोजनमा यो प्रोग्राम हुँदैछ यहाँ। त्यस कारणले मैले यो पोखरा इभेन्ट सेन्टर यो पोखरामै मान्यको पार्टी प्यालेसमा आउँछ। हेर्नुहोस्, मैले सर्वप्रथम पहिला त आदरणीय दिदी, मेरो गाउँले दिदी हुनुहुन्छ, उहाँलाई मैले हामीलाई प्रमुख अतिथि बनाएर यहाँ ल्याइदिनु भएकोमा एकदमै मुरी मुरी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु मेरो च्यानलबाट र ह्याप्पी तिज पनि भन्न चाहन्छु। र दुई चार शब्द हाम्रो म्याडमले होइन अब यो तिजको विषयमा हामीलाई प्रमुख अतिथि बनाएर यहाँ बोलाउनु भएको छ। दिदीलाई दुई चार शब्द तिमीले पनि भन्नु पर्यो ल।
धन्यवाद उहाँलाई। एकदमै यहाँको योगा टिचर पनि हुनुहुन्छ। उहाँको एकदमै राम्रो छ सिकाउने प्रतिक्रियाहरू, एकदम राम्रो ट्रेनिङहरू दिइराख्नु भएको छ। एकदमै उहाँलाई हामीले एकदमै सपोर्ट पनि छ, किनभने उहाँकै इन्भाइटमा आज हामी यो आज उहाँहरूले तिजको कार्यक्रमको साथमा सबै कुरा कार्यक्रमहरू राख्नुभएको छ।
सपोर्ट गर्नुपर्छ।
उहाँ दिदी
खुमा दिदी,
खुमा पाण्डेलाई पनि एकदम हामी दुई जोडीको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद र तिजको धेरै धेरै शुभकामना छ भन्न चाहन्छु।
ल शुभकामना भन्दा पनि होइन दिदीले यसरी होइन 8 सालबाट ट्रेनिङ दिएर यो स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो। यो सबैले हामी सबैले के मान्नै पर्छ। मैले के भन्न चाहन्छु भने हामी फौजी हुनको नाताले एक्टिभ त भइन्छ होइन, तर उहाँले एउटा योगा टिचर गरेर 8 सालबाट उहाँले मतलब योगाको विषयमा सिकाउनुहुन्छ। स्वास्थ्यको लागि एकदमै दिदीलाई यसरी नै प्रगति गर्दै जानु होला भन्ने हामी दुई जोडीबाट प्रगतिको कामना पनि भन्न चाहन्छु।
श्री विष्णु प्रसाद श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय म्याडम सीता श्रेष्ठज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा यस सञ्जीवनी योग फिटनेस मल्टिपल ट्रेनिङ
बाहिरबाट आगन्तुक पाहुनाहरूमा स्वागत गर्न चाहन्छु। यस सभाका सभापति यहाँहरू सबैजनालाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई।
ताली बजाएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा उद्घाटन कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। तालीको कति पनि महसुस नहोस् है। धन्यवाद। आजको प्रमुख व्यक्तित्व आदरणीय सर विष्णु श्रेष्ठ र खुमा म्यामलाई धन्यवाद दिन चाहन्छु। र अब हामी हाम्रो कार्यक्रम अमृता दिदी आफ्नो सर्टिफिकेट लिनको लागि अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुनिता सुवेदीलाई अगाडि स्टेजमा आएर सबैजनाले ताली बजाएर उहाँलाई ताली बजाउन कन्जुसाइ नगरिदिनु होला है।
विशेष तीज एवं शुभ आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण योग प्रशिक्षार्थीज्यूहरूमा म यज्ञ प्रसाद पङ्गेनीले सम्पूर्णलाई यहाँ आउनुभएकोमा शुभकामना तथा स्वागत गर्न चाहन्छु। र यो योग भनेको सबैलाई थाहा छ, हामी सबै योगीहरू हौँ। हामी यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण योग प्रशिक्षार्थीहरू योगले मानव जीवनलाई कसरी सभ्य बनाउँछ, कसैले एकदम उहाँलाई हौसला प्रदान गरिदिनु होला। र उहाँ यस कार्यक्रमकी आजकी सञ्चालिका पनि हुनुहुन्छ। यो कार्यक्रम राम्रो र सभ्य बनाउने उहाँको एकदम ठुलो भूमिका रहनेछ। त्यसै कारणले उहाँलाई सबैले एकदम
कदर पत्र प्रदान गर्ने कार्यक्रम म यस हाम्रो सञ्जीवनी मल्टिपल ट्रेनिङ सेन्टरबाटमा प्रशिक्षार्थीको रूपमा रहनुभएका पत्र लिनको लागि अगाडि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर धन्यवाद दिन म हार्दिक अनुरोध गर्दछु। योगिनी यस सभाका आजका सभापति योगिनी काश्मीरा म्यामज्यूलाई अगाडि स्टेजमा प्राइज वितरणको लागि प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र अब फेरि अर्को पालो रहेको छ।
रेगुलर एटेन्ड गर्ने पनि हुनुहुन्छ र हामी प्रशिक्षकलाई नै उल्टो उहाँले गाइड गर्नुहुन्छ, सर आज त यति एक्सर्साइज गर्नुपर्छ, यति डान्स गर्नुपर्छ भन्नुहुन्छ है।
ल एकदम
जोरदार तालीले फेरि पनि उहाँलाई पुनः सम्मान गरौँ। ओके, म्यामलाई मेरो तर्फबाट पनि
ल बहिनी मुबारक छ तपाईँलाई।
जोरदार ताली। ओके, आफ्नो मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिन्ह प्रदान गरिदिनु हुन आदरणीय प्रमुख अतिथि सरलाई।
ल मुबारक नानी है, र कहीँ मौका पऱ्यो भने म पनि हेल्प गर्छु है एकदमै।
ओके
ल thank you, मुबारक नानी।
ओके, ताली ताली। ओके, सबैजनाले एकचोटि फोटो खिचेर सहयोग गरिदिनु होला। ओके, सबैजना जो हाँस्यो त्यो बाँच्यो है, जो धेरै हाँस्यो धेरै।
र यस सञ्जीवनी योग फिटनेस मल्टिपल ट्रेनिङका दिदीबहिनीहरूमा आज तिजको सभ्य भव्य उपलक्ष्य तिज तपाईँहरूले यहाँ मनाउनु भएकोमा एकदम खुसी छु। र भन्नुपर्दा मलाई यस संस्थाले प्रमुख अतिथिको रूपमा निम्ताउनु भएकोमा मुरी मुरी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यो तिजको उपलक्ष्यमा सबैको मैले भाषण प्रदर्शन सुनिसकेँ, एकदमै राम्रो कुरा गरिसक्नु भएको छ। यो योग फिटनेस भनिसकेपछि हामी सबैलाई थाहा भएको कुरा हो। अब हामी पनि आर्मीमा छौँ, यो हेर्नुहोस् दुई पिरियड हाम्रो चलेकै हुन्छ। र हाम्रो गाउँले दिदीले यति 8-9 सालबाट यसरी संस्थापक अध्यक्ष गरेर ट्रेनिङ चलाएर मैले कैयौँ मतलब सामाजिक सञ्जालमा देखिरहेको थिएँ। एकदम खुसीको कुरा, यो सबैले इन्ट्रेस्टले लिनुपर्छ। म पनि अब सोच विचार गर्दैछु, अब दिदीकै अन्डरमा हामी दुईजना हस्बेन्ड वाइफ टाइम पायो भने र प्लस दुई चारजना लिएर तपाईँहरूसित यसरी नै आएर योग फिटनेस गरौँ भन्ने मेरो इच्छा छ। किन भन्दाखेरि यो जो तपाईँहरूले गर्नुभएको छ, यो अहिले भन्नुभयो नि 9 केजी वेट लस गर्नुभयो भनेर, यो जब सम्भव छ। ट्रेनिङ दिनुभयो उहाँले, तर हामीले नै त्यो चिजलाई गर्नु सक्नुपर्छ र इन्ट्रेस्ट पनि हुनु पर्यो, गर्नु सक्नु पर्यो। कैयौँ चिज हुन्छ र गराउने टिचरले स्कुलमा टिचरले पढाइदिनुहुन्छ, पढाएर खत्तम गरिदिनुहुन्छ, तर हामीले त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने आफूमा हुन्छ। स्वास्थ्यको लागि पनि एकदमै यो फिजिकल फिटनेस जरुरी छ। तपाईँहरूले मर्निङमा त तपाईँहरूले अब 2-3 घन्टा जति पनि चाहिँ नि वो जिरोमा क्लास लिइहाल्नुहुन्छ, शामको पनि टाइम निकालेर यो चिजलाई तपाईँहरूले गर्न एकदमै जरुरी छ। मतलब अलिकति आफ्नो समय बिहान बेलुका दिन जरुरी छ। म हेर्नुहोस् अहिले 51 वर्षको भएँ, मैले पनि सामाजिक सञ्जाल चलाउँछु, एउटा हँसी मजाकमा गएँ होइन, मतलब हँसी मजाकमा गएँ, सामाजिक सञ्जालमा पेस गर्छु कोही पनि भने मलाई कसैले पनि 51-52 वर्षको भन्दैन हेर्नुहोस् होइन। अब तपाईँहरूलाई मैले देखिरहेको छु कि 8-9 केजी वेट लस गर्नु भनेको सानो कुरा होइन। हेर्नुहोस् म पनि फौजी मान्छे, बिहान हेर्नुहोस् 10 किलोमिटर मैले भाग्छु, आएर आफ्नो हिसाबले योगा गर्छु होइन। त्यो आफूले आफूलाई पहिला त्यो गर्न सक्नु पर्यो र खानपिनमा ध्यान दिनै पर्यो। मैले के भन्न चाहन्छु भने अलिकति आफ्नो उमेरलाई बढाउनु छ भने योग गर्न जरुरी छ जस्तो लाग्छ। मैले यो कुरा आज भनेको छु, मैले मेरो योगामा दिदीसित भनेर सम टाइम हामी अभी टाइम पाएपछि पक्का पनि त्यहाँ हेर्नुहोस् ट्रेनिङ क्लासको लागि हामी अवश्य पनि आउँछु। हुन त मैले फौजी क्लासले योगा टिचर पनि हो म, तर त्यो मतलब 20 साल पहिलाको कुरा हो त्यो। त्यस कारणले जो पनि सञ्चालन गर्नुभएको छ एकदमै खुसी लाग्यो। र आदरणीय मेरो एकदमै पल्टनको दिदी भने मैले कुमार दिदी, हामी मेरो म्याडमको माइती गाउँले पनि हुनुहुन्छ र प्लस पल्टनमा पनि सँगै बसियो। र आज मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएकोमा आदरणीय दिदीलाई मैले सम्मानजनक दसौँला जोडेर बिन्ती गर्न चाहन्छु भन्दै म आज 5 बजे पनि एउटा प्रोग्राममा जान छ। तपाईँहरूको यो तिज सभ्य भव्य होस् भन्दै म पनि बिदा हुन चाहन्छु। शुभ सञ्जीवनी योगसँग।
ल, धन्यवाद, एकदमै राम्रो चेतनामूलक र तपाईँलाई साथ भएको अपेक्षा पनि राख्न चाहन्छु। धेरै कुराहरू सुनेको, देखेको, अभियसली अब त्यो कुरा पनि हुनेछ होइन।
धन्यवाद। मायाको चिनो प्रदान गरिदिनु हुने सर म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम
मुस्कान, मधुर बोली, सुमधुर आवाजकी धनी सूचना मल्लज्यूलाई। अब म अलिकति फरक तरिकाले चाहिँ यो कार्यक्रमलाई बिट मार्न गइरहेको छु। सबैको ध्यान यता अगाडि गरिदिनु हुन अत्यन्तै विनम्र अनुरोध गर्दछु। सबैजनाले मतिर अनुरोध गर्दैछु, सबैजनाले ध्यान आकर्षण अगाडि गरिदिनु होला। ल, अब सबैजनालाई मैले एउटा काम पनि लगाउँछु। सबैजना गहिरो श्वास लिनुहोस्, मन्द छोड्नुहोस्। Deep inhale and exhale slow. सहर्ष स्वीकार गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्नुहुने आदरणीय व्यक्तित्व, अलिकति मैले उहाँको बारेमा थोरै फेरि पुनः जानकारी गराउन चाहे। एक्स आर्मी हुनुहुन्छ। 2010 साल 2 महिना सेप्टेम्बरमा चिफ अफ the army स्टाफद्वारा सेना मेडल प्राप्त गर्नुभएको छ। जबकि उहाँले 40 जना नक्सलाइट गुन्डाहरूसँग फाइट गरी 3 जनालाई ठाउँको ठाउँ ढाली अर्थात् मारी एक युवतीलाई रेप केसबाट बचाउन सफल, आफ्नो शरीरलाई दाउमा राखेर आफ्नो ज्यानको बाजी लगाएर त्यसरी युवतीको सम्मान गर्नुभएको कारण आज हामीले किन उहाँलाई सम्झ्यौँ भन्ने कुरा पुनः म प्रस्ट्याउन चाहन्छु। हामी लेडिजलाई सम्मान गर्ने व्यक्तिहरू यो सामाजिक सञ्जालमा देख्नुभएकै छ, कति कति दानव दुष्टहरू देखिएका छौँ। महिलालाई सम्मान नगर्ने हिंस्रक दानवहरू पनि यही आँखाले देखेको छ। र महावीर मानव एक देवता सरह व्यक्तित्व पनि हाम्रै अगाडि प्रस्तुत हुनुहुन्छ। यस अर्थमा हामीले उहाँलाई डाक्यौँ, यस अर्थमा उहाँले हामीलाई यहाँ पहिचान गराउन खोज्यौँ, किनकि यो महिलामाथि गरिने जति नै नारी पुरुष एकै हुन् भने पनि व्यवहारमा लागू भएको देखिँदैन। हिंसा कोबाट भएको छ, हिंसा कसले गरेको छ है त? यस कारणले गर्दा हामीले उहाँलाई चिनाउन चाह्यौँ र साथमा भारत सरकारद्वारा राष्ट्रपति रक्षा पदक मेडल पनि प्राप्त गर्नुभएको छ, नेपाल आर्मी चिफद्वारा सम्मान प्राप्त गर्नुभएको छ, गण्डकी प्रदेश चिफ मिनिस्टरद्वारा पनि सम्मान प्राप्त गर्नुभएको छ र उप प्रधानमन्त्री ईश्वर पोखरेलद्वारा पनि सम्मानित हुनुहुन्छ र साथमा उहाँको वाइफ पनि यसरी श्रीमानलाई उचाइसम्म पुर्याउनमा पक्कै पनि श्रीमतीको योगदान महत्त्वपूर्ण छ। यस अर्थमा उहाँलाई पनि जोरदार तालीका साथ हामी यो कार्यक्रममा आउनुभएकोमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ। सामान्य व्यक्ति माथि पुग्न सक्दैन, सामान्य व्यक्तिले सफलता प्राप्त गर्न सक्दैन, त्यसमा हात परिवारको हुन्छ। जसको परिवारको साथ सपोर्ट हुन्छ उसले मात्र सफलताको शिखर चुम्ने हो, एक्लै सम्भव छँदै छैन। परिवारमै कलह, परिवारमै द्वन्द्व, परिवारमै झैझगडा, परिवारमै मेलमिलाप भएन भने त्यो परिवारले सफलताको शिखर चुम्न सक्दैन। यस अर्थमा पुनः हाम्रो म्याडमलाई पनि, अर्थात् मैले त नन्द भन्छु हैन, हाम्रो गाउँले नाताले चाहिँ अति नजिकको नाता भनेको नन्द पर्नुहुन्छ, उहाँलाई पनि उहाँको साथ सपोर्टको लागि, आफ्नो हस्बेन्डको लागि साथ सपोर्टको लागि उहाँले गर्नुभएको योगदानलाई पनि उच्च कदर गर्दै यहाँ यो निमन्त्रणलाई सहर्ष स्वीकार्नु भएकोमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, दसौँलाई जोडेर बिन्ती गर्न चाहन्छु। आज म यस सञ्जीवनी योग फिटनेस तथा मल्टिपल ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडमा तिजको सभ्य भव्यको साथ प्रोग्राम थियो। यसमा यहाँको संस्थापक अध्यक्ष लगायत आदरणीय दिदी, गाउँले दिदी भनौँ, खुमा छेत्री दिदी ले मलाई यहाँ मतलब आयोजक भएको कारणले यस संस्थाभित्र तिजको प्रोग्राममा मलाई इन्भिटेसन गर्नुभएकोमा म आज मैले यहाँ सारा एक्टिभिटिजहरू मैले तपाईँलाई देखाएँ र प्रमुख अतिथिको रूपमा मलाई यहाँ निमन्त्रण गर्नुभएको उपलक्ष्यमा मैले उहाँ दिदीलाई लगायत जति पनि यस संस्थाभित्र रहनुहुन्छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडका संस्थापक अध्यक्ष सरलाई मैले देखेँ र मैले सानो उहाँको इन्टरभ्यू लिन चाहन्छु। नमस्ते सर, तपाईँको नाम सर?
नमस्ते सर, नमस्ते। मेरो नाम कृष्ण बानिया।
र संस्थापक अध्यक्ष हुनुहुन्छ सर होइन? संस्था चलाउनलाई अचम्मै गाह्रो काम हो होइन? फेरि पनि स्टार्टिङ बेसमै तपाईँले यहाँसम्म पुऱ्याएर होइन, अब अघि मैले सबै यसमा कैद गरेछु र एउटा मतलब चेलीले 9-9 केजी वेट लस गरेर होइन यहाँसम्म ल्याउनु भनेको तपाईँहरूको ठुलो भूमिका छ सर होइन? र तपाईँ संस्थापक अध्यक्ष हुनको कारणले यो संस्थालाई के भन्न चाहनुहुन्छ र संस्था त तपाईँको आफ्नो छै छ र बाहिरको मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ
सर्वप्रथम प्रश्नको लागि धन्यवाद।
सर?
आदरणीय आजको हाम्रो यस विशेष प्रमुख सरलाई, कार्यक्रमको प्रमुख व्यक्तित्वज्यूलाई संस्थाको तर्फबाट पहिला हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म संस्थापक कृष्ण बानियाको तर्फबाट।
Sir
सरले जुन प्रश्न मलाई गर्नुभएको छ, संस्था चलाउनको लागि त्यो अत्यन्तै गाह्रो विषय हो र त्यसको बावजुद पनि संस्था खोल्नु मात्र ठुलो कुरो रहेनछ।
sir
त्यहाँ संस्थाभित्र जुन हामीले ट्रेनिङहरू गराउँछौँ, सञ्जीवनी योगा फिटनेसले योग प्रशिक्षण गराउँछौँ।
sir
बिहान हाम्रो 5बाट 7 बजेसम्म भने बेलुका हाम्रो 4:30 बजेबाट 6:15सम्म हाम्रो क्लासहरू चल्छ। र पक्कै पनि मैले हाम्रो आदरणीय प्रमुख सरले भनेकै कुरालाई सापट्टि लिन चाहेँ। मास्टरले विद्यार्थीलाई पढाउँछन् नै, धेरै विद्यार्थीहरू हुन्छन् त्यहाँ, होइन?
sir sir sir
विद्यार्थीमा पनि 1 2 3 नम्बर गरेर आएका हुन्छन्, फर्स्ट सेकेन्ड थर्ड हुन्छन्।
sir
पक्कै पनि स्कुल जाँदैमा पास भइन्छ र हामीले सैद्धान्तिक शिक्षा लिइन्छ भन्ने हुँदैन।
sir.
टिचरले जसरी पढाउनुहुन्छ त्यो पढाएको पाठ्यक्रमलाई जसरी घरमा आएर स्व अध्ययन फेरि गर्छन् र त्यसको क्रमशः रिजल्ट मार्कसिटमा आउने क्रम हो, देखिने क्रम हो।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई आज आज म यो सञ्जीवनी योग फिटनेस तथा मल्टिपल ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडमा एज ए चिफ गेस्टको रूपमा हाम्रो आदरणीय दिदी खुमा दिदी हुनुहुन्छ, गाउँले दिदी पनि भन्छु म, र उहाँको हस्बेन्ड र म पल्टनमा 24-25 साल सँगै नोकरी गरेको र मलाई आज हकिकतमै गर्वको कुरा छ कि यो संस्थाभित्र दिदी संस्थापक अध्यक्ष भएर यति लङ टाइम अध्यक्षता गर्नुभएको छ। अध्यक्षता गर्नु ठुलो चिज होइन, त्यो भित्र उहाँलाई काँधमा काँध साथमा साथ लिएर हिँड्ने जति पनि यो उहाँको संस्थाभित्रको सदस्य दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो। आज यस्तो मतलब दिदीसित मैले बात गराउन गइरहेको छु कि उहाँ खुदै योगा टिचर हुनुहुन्छ, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र गर्वको कुरा हो। हामी पर्वतमा बसेर पोखरामा आएर होइन स्ट्रगल गरे के हुन्न, जे पनि हुँदो रहेछ भन्ने हाम्रो दिदीसित सिक्नुपर्छ। र सानो बात लामो बात नगरिकन सानो दिदीसित इन्टरभ्यू लिन चाहन्छु। दिदी नमस्ते।
हजुर नमस्ते।
दिदीको नाम?
मेरो काश्मीरा योगिनी योगामा र वास्तवमा मेरो नाम चाहिँ खुमा पाण्डे।
हजुर, खुमा पाण्डे छेत्री।
हजुर छेत्री।
र दिदी आज हकिकतमै खुसी लाग्यो मलाई, आज यहाँ चिफ गेस्टको तौरमा तपाईँले बोलाउनु पनि भयो होइन, सबै भव्य प्रोग्राम पनि भयो र आज तपाईँले यो संस्थापक अध्यक्ष र यो अध्यक्ष गरेर यो फिजिकल फिटनेस ट्रेनिङ चलाउनु भएको छ होइन।
हजुर बिचमा गर्नुभएको।
अब कस्तो हिसाबले तपाईँले मतलब मोटिभेट गरेर यो संस्था चलाउनु भएको छ दिदी?
ए हस्, धन्यवाद मलाई क्वेसनको लागि होइन।
हजुर
अब योग ध्यान प्राणायाम भनेको चाहिँ वास्तवमा अहिलेको जेनेरेसनले सबैले बिस्तारै बुझ्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर
अब पहिला पहिलाको जमानामा चाहिँ अब भगवान् शिवद्वारा चाहिँ योगको उत्पत्ति भएको हो होइन, योग ध्यान प्राणायामको।
हजुर
त्यसपछि ऋषिमुनिहरूले यसलाई फलो गर्दै जानुभयो होइन। त्यसपछि मानव सभ्यतासँगै सबैले यस योग ध्यान प्राणायामलाई चाहिँ आत्मसात गर्दै हरेक दिन गर्दै गरिरहनु भएको छ।
हजुर हजुर
र अहिलेको सिचुएसनमा चाहिँ यो अहिले हाम्रो यो भागदौड व्यस्त जीवनशैली होइन, एकदमै एउटा प्राविधिक कुराहरूले चाहिँ हामीलाई अत्यन्तै यो फिजिकल एक्टिभिटीमा चाहिँ कम र अनि चाहिँ हाम्रो जुन त्यो फिजिकल एक्टिभिटिज नहुँदाखेरि चाहिँ हामीमा देखिने प्रभावहरू जसरी मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यमा देखिने गडबडीहरूको लागि मध्यनजर गर्दै हामीले चाहिँ योग ध्यान प्राणायाम फिटनेसको लागि चाहिँ यस सञ्जीवनी योग संस्था स्थापना गरेका छौँ।
हजुर हजुर हजुर
र यसमा हामीले चाहिँ स्पेसल्ली हामीले चाहिँ यो टिचर्स ट्रेनिङ कोर्सहरू दिलाउँछौँ होइन।
हजुर
टिचर्स ट्रेनिङ लिएर 3 महिनाको कोर्स हुन्छ होइन।
हजुर
3 महिनाको कोर्स कम्प्लिट गरिसकेपछि अन्य ठाउँमा पनि उहाँले फेरि यसरी नै योग ध्यान प्राणायामहरू सिकाउनु हुनेछ।
हजुर। ल हेर्नुहोस् त, दिदीले कति मिठो शब्दमा भन्नुभएको छ होइन, कति मिठो शब्दमा भन्नुभएको छ, गराउँदा कस्तो हिसाबले उहाँले ट्रेनिङ गराउनुहुन्छ होला त्यो तपाईँहरूले उहाँको बोली वचनबाटै बुझिसक्नुभयो होला। यति भन्दै दिदी मैले आज हामी हस्बेन्ड वाइफलाई तपाईँको प्रोग्राममा प्रमुख अतिथिको रूपमा ल्याउनु भएकोमा हामी दुई जोडीबाट तपाईँलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु दिदी।
एकदमै धन्यवाद।
र मैले के भन्न चाहन्छु भने तपाईँ जहाँ भए पनि खुसीको साथ रहनुहोला भन्ने मैले भगवान्सँग दसौँला जोडेर प्रार्थना पनि गर्न चाहन्छु दिदी। यति भन्दै दिदी बिदा हुन चाहन्छु, तपाईँको दिन शुभ रहोस्।
हस् हस्, धन्यवाद। हजुर।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, आज मैले यो सञ्जीवनी योग फिटनेस तथा मल्टिपल ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडमा आदरणीय दिदी, हाम्रो गाउँले दिदी हुनुहुन्छ खुमा दिदी, संस्थापक अध्यक्षले मलाई प्रमुख अतिथि बनाएर यस प्रोग्राममा सबै भव्यको साथ तिज मनाउनु भयो। दिदीको जति पनि अल स्टाफ छ, मैले के भन्न चाहन्छु भने ह्याप्पी तिज पनि भन्न चाहन्छु। र दिदीलाई मैले के भन्न चाहन्छु भने मेरो च्यानलबाट यस्तै यस्तै मतलब ट्रेनिङ गराएर सबै भव्यको साथ, हार्ड ट्रेनिङको साथ अगाडि बढाउनु होला। योग तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। अब हामीले त्यो दिदीले इन्टरभ्यूमा प्रत्यक्ष बताउनु भएको छ। आज यसको यो जति पनि यहाँको तिजको प्रोग्रामहरू मैले यो गोप्रो हिरो 10बाट कैद गरेर देखाएको छु। कस्तो लाग्यो मेरो ब्लग प्रतिक्रिया दिनुहोला भन्दै आज हामी यहाँबाट अब बिदा पनि हुनुपर्छ। आज तिजको विषयमा हाम्रो म्याडमले दुई चार शब्द बताऊ।
सम्पूर्ण हाम्रो हेर्ने साथीहरूलाई नमस्कार। आज हामी यो पार्टी प्यालेसमा आएर यसरी सम्मानको साथ रमझम तिजको हामी महिलाहरूको हरितालिका तिज भनेको एकदमै महत्त्वपूर्ण पनि हुन्छ। त्यस कारणले एकदम रमाइलो गर्नुभयो, उहाँले इन्भाइट पनि गर्नुभयो, एकदम खुसी लाग्यो। खुमा दिदीलाई पनि हामी दुई जोडीको तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद पनि नमस्कार भन्न चाहन्छु। र यति भन्दै अब यो ब्लगमा यहीँको कार्यक्रमहरूको देख्न पाउनुहुनेछ। त्यस कारणले अब हामी यस च्यानलबाट बिदा पनि हुन चाहन्छौँ। हस् त,
जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी लगायत हाम्रो खुमा दिदीको प्यारो दिदीको टिम बिदा हुन चाहन्छु।
बिदा हुन चाहन्छु।
तपाईँको दिन शुभ रहे।